साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले मेजरमेन्ट अफ एंगल च्याप्टरको हैन, measurement of angle of polygon जुन च्याप्टर रहेको छ त्यसको रिलेटेड केही यो एउटा क्वेसन छ, यो लास्ट भिडियो, त्यसको हामी यसमा एक्सप्लेन गर्न चाहिँ बनाउनेछौँ। अनि तपाईहरु ध्यान दिएर हेर्नुहोस्। सबभन्दा पहिला तपाईले draw a regular octagon of side 3 centimeter। एउटा अक्टागोन जुन छ त्यो 3 सेन्टिमिटर साइड भएको एउटा ड्र गर्नु छ। Then भनेको छ find the interior and exterior angle in degree and grade and radian। त्यसपछि त्यसको इन्टेरियर एंगल एक्सटेरियर एंगल जुन छ डिग्री र रेडियनमा फाइन्ड आउट गर्न भनिरहेको छ, अनि ग्रेडमा पनि। सबभन्दा पहिला त हामी अक्टागोन बनाउन सिक्छौँ। अक्टागोन भनेको 8वटा साइड भएको है साथीहरू। त यहाँ भन्ने छ 3 सेन्टिमिटर, त्यही भएर म 3 सेन्टिमिटरको तपाईँहरूलाई बनाएर हेराउनेछु। सबभन्दा पहिला मजाले यहाँ 3 सेन्टिमिटर भन्दैछ भने 3 सेन्टिमिटरको लाइन ड्र गर्नु होला सिधा स्केलको सहायताले। 1 2 यो जुन भयो हाम्रो 3 सेन्टिमिटरको हैन। त्यसपछि अब के गर्ने भन्दाखेरि ध्यान दिएर हेर्नु होला, अगाडि सब बताइरहेको छु। त्यसपछि हेर्नु होला यो जुन छ नि यो ठिक 3 सेन्टिमिटरको यहाँ यसरी मिलाउनु होला। यो चाहिँ हल्नु भएन है, हल्यो भने चाहिँ बिग्रिन्छ साथी। ल यति गरिसकेपछि यहाँबाट मिड पोइन्ट हामी निकाल्छौँ, यताबाट काटेर यहाँ जुन छ अलिकति ठुलो हो। त्यसै गरी यता तल पनि अब यताबाट सेम कुरालाई हामी गर्ने छ यहाँ राखेर। यो हाम्रो मिड पोइन्ट भयो। मिड पोइन्ट जुन छ अब लाइन सिधा ड्र गर्छौँ। यति ड्र गरिसकेपछि अब अगाडि हेर्नु होला। त्यसपछि यो फेरि यहाँ नाप्नु होला कतिको रहेछ भने। यो डिस्टान्स नापिसकेपछि ठिक यहाँबाट अब तपाईले यहाँ राखेर बिचमा यो अलिकति ठुलै भयो है, यो जुन छ साथीहरू यहाँ काटेँ मैले है। यति काटिसकेपछि फेरि तपाईहरु यहाँ मैले नेमिङ गर्दा राम्रो हुन्छ है साथीहरू, मैले नेमिङ गरिदिएँ ABOC। ल त्यसपछि अगाडि हेर्नु होला। अब यो जुन छ नि यसको डिस्टेन्स नाप्नु यहाँबाट लिएर यहाँसम्म, ठिक छ। यो मैले नापिसकेँ। अब यति नापिसकेपछि फेरि यहाँबाट नै यही पोइन्टबाट हैन, सरी यो पोइन्टबाट, यो पोइन्ट जुन छ नि अब यो चाहिँ ठ्याक एक्ज्याक्ट पोइन्टमा राख्नु होला है हात, नत्र यता बिग्रियो भने फेरि गयो साथी। अब यो जुन भयो मैले यहाँ फेरि काटेँ, then त्यसपछि फेरि अब यो नाप्नु होला। यो जुन छ यो नापिसके। त्यसपछि फेरि अब यो नापिसक्नु, यो हामीले नाप्यो हैन, फेरि एकचोटि अझै मिलाउँछु ल। अब फेरि अब एगेन यहीँ यो राखेर यसलाई जुन छ नि ल, अब फेरि यसलाई मैले यहाँ राखेर यसलाई म एकचोटि अब के गर्छु, यसलाई गोलो ठिक ठ्याक्क गोलो घुमाउँछु। यो भयो है। यहाँ चाहिँ मसँग अलिकति यो हलेर अलिकति लाइन डबल डबल भयो, फेरि देखि म यसलाई मिलाइदिन्छु है यसरी गरेर।
यसलाई अलिकति म यो हल्ल हात हल्यो, फेरि नापौँ। ए, यो हात हलेर बिगाऱ्यो है साथीहरू। अब हेर्नु होला, फेरिदेखि म यहाँ गर्छु। ल, अब यो यति मैले यो गरिसकेपछि अब ठिक यो जुन मेरो 3 सेन्टिमिटरको छ नि यहाँबाट, यसलाई म के गर्छु, यहाँबाट अब 8 चोटि काट्छु। 1, 2, 3, 4, 5, 6। यति भइसकेपछि अब यहाँ अलिकति चाहिँ हल्न चाहिँ यहाँ हल्यो मेरोसँग है, यो सानोले ठुलो जस्तो भयो जस्तो छ, यो अलिकति हलेर यो अलिकति मेरो यो ढिला छ है। तपाईँहरूले यो चाहिँ टाइट गरेर बनाउनुहुन्छ भने एक्ज्याक्ट एक्ज्याक्ट आयो। अब त्यति गरिसकेपछि अब यसलाई चाहिँ हामीले जोइन्ट गर्छौँ है। यहाँ यो पोइन्ट जुन छ नि, यो पोइन्टलाई ठ्याक्क यसरी यो सिधा सिधा कटे, फेरि यहाँ सानो भयो, यो त्यसलाई सिधा गरौँ। एक्ज्याक्ट चाहिँ यहाँ आउनु पर्यो क्या। त्यसपछि फेरि यहाँ यसरी यो अलिकति साथी सानो भयो, यहाँ बिग्रिरहेछ है। यताबाट काट्दाखेरि यहाँ पुग्नुपर्ने थियो। यो अलिकति हल्लेर यो सानो ठुलो भयो, तर बुझ्नुभयो प्रोसेस चाहिँ। अब यो जुन यति भइसकेपछि अब यहाँ सोलुसन हामी गर्छौँ, त्यो अगाडि हेर्नु होला है। यो एक्ज्याक्ट यहाँ इक्वलमा आउनुपर्ने हुन्थ्यो यहाँनिर हैन, यो चाहिँ यहाँनिर ठ्याक्क आउनुपर्ने हुन्थ्यो, यो चाहिँ यसरी। ल, अब अगाडि यति गरिसकेपछि यहाँ एउटा कुरा के बुझ्नु पर्यो, हामीले यो यदि यो यताको यदि यो निकाल्यो भने यो त टोटल 360 हुन्छ, अन्त यो घटाइदियो भने यो निस्कन सकिन्छ। चाहे अनि यसमा के हुन्छ नि, अक्टागोनल त्यो जति पनि सेन्टिमिटर होस्, यो 3 सेन्टिमिटर होस् चाहे 4 सेन्टिमिटर होस् चाहे 5 सेन्टिमिटर जति पनि होस्, तर अक्टागोनलको सबै इन्टेरियर एङ्गलहरू जुन हुन्छ सब इक्वल हुन्छ, एक्सटेरियर सब इक्वल हुन्छ। यहाँ यो जुन छ नि साइडको लेन्थले यसलाई इफेक्ट पारिरहेको हुँदैन। यो 10 सेन्टिमिटर भए पनि इन्टरनल एङ्गल जुन छ सेमै आउने हो। That's why यहाँ 3 सेन्टिमिटरको बदला 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, 10 जे भने पनि डायग्राम बनाउने यो सेन्टिमिटर आधार ठुलो हुन्छ सानो हुन्छ, तर एङ्गल चाहिँ त्यही आउने हो। अब हेर्नु होला, यहाँ चाहिँ मैले बनाउन गएँ यो, यसपछि sum of a regular polygon is 360, यानि कि एउटा एक्सटेरियर एङ्गलको सम कति हुन्छ, sum of exterior angle of regular polygon कति हुनु पर्यो 360। अब हेर्नु होला, has 8 external, यानि कि योसँग 8वटा एक्सटर्नल एङ्गलहरू हुन्छ र इन्टरनल पनि 8वटा भइरहन्छ। त्यही भएर एक्सटर्नल एङ्गल इक्वल कति हुन्छ, EXTERNL external angle ANGL angle. यहाँ हेर्नु, हामीलाई नि के भनेको छ, find the interior and exterior angle.
एक्सटेरियर एङ्गल र इन्टेरियर निकाल्नु छ, यानि कि हामी कुनै एउटाको मात्र निकाल्छौँ। एउटा यहाँ छ, एक्सटेरियरको कुरा गऱ्यो भने एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यो टोटलको सम हो 360। हामीले एउटा मात्र चाहियो, एउटा मात्र चाहियो भने 360 बाई यन, यन कति छ? नम्बर अफ अक्टागोनलमा त साइड 8वटा हुन्छ, त्यही भएर 8। अनि यहाँ अब लेख्न सक्छौँ number of side n equal to 8 गरेर, होइन? त्यसपछि ल यहाँ अब 360 बाई 8 गऱ्यो भने यो हाम्रो 45 आउँछ, 45 डिग्री। अब मलाई यदि यो एउटा बाहिरको यदि थाहा भइसक्यो भने यो त मान्नुहोस् एउटा यो एङ्गल हो, त्यो टोटल 360 हुन्छ। यदि मलाई यो एक्स्ट्रा बाहिरको थाहा छ भने यो भित्रको 360बाट घटाएर निकाल्न सकिन्छ हो। त्यसरी नै हामी त्यहाँबाट थाहा लगाउँछौँ इन्टेरियर एङ्गल इक्वल टु के हुन्छ। अब यो त अब हेर्नु यो एक्सटेरियर एङ्गल भइसक्यो। अब इन्टेरियरको लागि, इन्टेरियर एङ्गलको लागि हामीले के गर्नु पर्यो? 180बाट एक्सटेरियर घटाइदिने, एक्सटेरियर एङ्गल 180, इन्टेरियर हाम्रो कति आएछ? 45 इक्वल टु हाम्रो कति आयो? 135 डिग्री। यो हाम्रो एन्सर भयो। यो अक्टागोनलमा त्यो 3 सेन्टिमिटर 4 सेन्टिमिटर जति सेन्टिमिटर भए पनि यो एन्सर चाहिँ हाम्रो सेमै हुन्छ है। अब फेरि सम अफ भन्यो भने अब त्यहाँ फेरि बेग्लै कुरा आउँछ। यहाँ जस्तै समको त मैले डाइरेक्ट लेखिसकेको छु, हामीले सोधेको दुईवटा कुरा हो थाहा। ल यति आजको लागि यति नै, बाँकी चाहिँ नेक्स्ट भिडियोमा।